सिटिइभिटीको पिसिएल लेभलको डिप्लोमा लेभलको कोर्सको लागि भर्ना ओपन भइसकेको छ। सिटिइभिटीले एडमिसनको लागि नोटिस पब्लिस गरिसकेको छ। एसईईको रिजल्ट आउने दिन 2083 साल वैशाखको 28 गते नै नोटिस पब्लिस गरेको छ। जसअनुसार तपाईँलाई डिप्लोमा लेभलको PCL nursing, lab, pharmacy, health assistance, त्यसै गरी चाहिँ सिभिल ओभरसियर इन्जिनियरिङतर्फको इलेक्ट्रिकल, कम्प्युटर ओभरसियर, त्यसै गरी चाहिँ एग्रिकल्चर, भेटनेरी, त्यसै गरी होटल म्यानेजमेन्ट लगायतका 3 वर्षे डिप्लोमा लेभलको र प्री डिप्लोमा लेभलको कोर्सहरू तपाईँलाई पढ्नु मन छ, पिसिएल लेभलको कोर्सहरू भने तपाईँहरूको एडमिसन पेइङमा चाहिँ एडमिसन ओपन भइसकेको छ है। तपाईँले हेल्थ फ्याकल्टी पढ्नको लागि जस्तो कि स्टाफ नर्स धेरैले इन्क्वायरी गर्नुहुन्छ, या चाहिँ ल्याब, फार्मेसी, हेल्थ स्ट्रिमको लागि चाहिँ तपाईँको मिनिमम पनि 2 जिपिए, 2 जिपिए कम्पलसरी आएको हुनुपर्छ ओभरअलमा है। प्रत्येक सब्जेक्टमा भन्दा पनि ओभरअल एग्रिगेटमा एसईईमा आएको छ भने तपाईँले पाउनुहुन्छ। त्यसै गरी नन हेल्थ, अरू हेल्थ बाहेकका अरूको लागि, अरू फ्याकल्टीको लागि तपाईँको मिनिमम पनि ओभरअल जिपिए 1.6 आएको छ भने तपाईँले फर्म भर्न मिल्छ। तपाईँ मिनिमम पनि एसईई चाहिँ पास गरेको हुनु पर्यो है। र यसको फर्म भर्ने डेट भनेको फेरि पेइङको लागि जम्मा जेठको 13 गतेसम्म मात्र रहेको छ। त्यसकारण तपाईँहरूले चाहिँ अब के गर्नु पर्यो, यो भिडियो हेर्दै हुनुहुन्छ भने डकुमेन्टहरू रेडी बनाउनु पर्यो है। फर्म भर्दाखेरि तपाईँलाई के के चाहिन्छ त भन्दा तपाईँको पासपोर्ट साइजको एउटा फोटो चाहियो। सुरुमा त्यो चाहिँ एउटा फोटो स्टुडियोमा गएर आफ्नो पासपोर्ट साइजको खिचेर त्यसको डिजिटल कपी चाहिँ तपाईँको मोबाइलमा, इमेलमा पठाउन भन्नु है। त्यसपछि अर्को भनेको तपाईँसँग एसईईको मार्कसिट भनेको त जसलाई ट्रान्सक्रिप्ट पनि भन्छ त्यो चाहियो। त्यो यदि 13 गतेसम्म आएन भने के गर्ने भन्दाखेरि वेबसाइटमा, त्यही वेबसाइटमा तपाईँको जुन ट्रान्सक्रिप्ट देखाएको छ त्यसलाई चाहिँ प्रिन्ट गर्ने, प्रिन्ट गरेर स्कुलको प्रिन्सिपलको र स्कुलको छाप लगाउने, त्यो आधिकारिक हुन्छ। त्यसपछि स्कुलमा गएर एउटा क्यारेक्टर सर्टिफिकेट बनाइदिनुहोस् भन्ने, त्यो क्यारेक्टर सर्टिफिकेट र तपाईँको ट्रान्सक्रिप्ट चाहिँ ओरिजिनल चाहियो है। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा, तपाईँले चाहिँ धेरै कम्पिटिसन हुने भनेको पिसिएल नर्सिङको लागि हो। नर्सिङ स्ट्रिमको लागि तपाईँसँग कुनै कोटाहरू छ, मानौँ तपाईँसँग आदिवासी जनजाति कोटा छ, दलित कोटा छ, मधेसी कोटा छ, मुस्लिम कोटा छ, त्यसै गरी पिछडिएको क्षेत्र, अपाङ्ग, त्यसै गरी चाहिँ अब तपाईँको शहीद परिवारको तपाईँ हुनुहुन्छ भने त्यो अहिलेसम्म पनि सिफारिस बनाउनु भएको छैन भने आफ्नो जिल्ला प्रशासन, आफ्नो नागरिकता रहेको जिल्ला प्रशासन कार्यालयमा गएर त्यो सिफारिस चाहिँ आज नै बनाइहाल्नुहोस् है। ओरिजिनल त्यो सिफारिसको तपाईँले चाहिँ फोटो अपलोड गर्नुपर्छ वेबसाइटमा। सो यो चाहिँ फेरि अब तपाईँ कहीँ गएर भर्ने होइन है, अनलाइनबाट नै भर्ने हो। त्यसको लागि तपाईँले चाहिँ अब एउटा कलेज मात्रै चुज गर्न पाउनुहुन्छ पेइङको लागि पनि। सो कलेजहरूको लिस्ट चाहिँ नोटिसमा नै पब्लिस गरिदिएको छ, कुन जिल्लामा कुन कलेज छ, कुन फ्याकल्टी पढाइ हुने, त्यसै गरी कुन प्रदेशमा कतिवटा कलेजहरू छन् भनेर छ। नर्सिङको लागि चाहिँ लिमिटेड कलेजहरू छ। अन्य फ्याकल्टीमा चाहिँ कस्तो हुन्छ भन्दा कोटा खाली जान सक्छ, तर नर्सिङमा चाहिँ कोटा खाली नै जाँदैन। जस्तो मैले इक्जाम्पलको लागि पोखरा जस्तो गण्डकी प्रदेश जस्तो ठाउँमा चाहिँ जम्मा 3टा कलेजमा मात्र नर्सिङको पढाइ हुन्छ। हेर्नुहोस् त, त्यस्तो कम्पिटिसन छ, धेरै स्टुडेन्ट डिमान्ड चाहिँ धेरै छ पिसिएल नर्सिङ पढ्ने स्टुडेन्टको लागि, तर कलेजहरू चाहिँ लिमिटेड छ। त्यसकारण चाहिँ कम्पिटिसन हुन्छ। यो वर्षदेखि, अघिल्लो वर्षदेखि नै सिटिइभिटीको इन्ट्रान्स इक्जाम चाहिँ हुँदैन है। पहिला पहिला चाहिँ इन्ट्रान्समा जसले धेरै मार्क्स लिएर आउनुहुन्थ्यो उसको नाम निस्किन्थ्यो। तर अहिले चाहिँ के छ भन्दा एसईईमा जसको धेरै ग्रेड आएको छ, जसको धेरै जिपिए आएको छ, त्यसको नाम निस्किने चाहिँ हाई हुन्छ। र तपाईँको चाहिँ यदि एसईईमा राम्रो मार्क्स पनि आएको छ र तपाईँ चाहिँ विभिन्न कोटाहरू जस्तो तपाईँ चाहिँ सरकारी स्कुल पढेको हुनुहुन्छ अथवा चाहिँ तपाईँ चाहिँ आदिवासी जनजाति हुनुहुन्छ, दलित हुनुहुन्छ, महिला हुनुहुन्छ, पिछडिएको क्षेत्रको हुनुहुन्छ भने तपाईँले चाहिँ पाउने चान्स हाई हुन्छ। सो त्यो कोटाको सिफारिस त्यही भएर मैले बनाउनु भनेको है। सो त्यसको लागि अब तपाईँले सबै डकुमेन्टहरू रेडी बनाइसकेपछि जेठको 13 गतेसम्म भित्रमा तपाईँले अनलाइनबाट फर्म भर्नुपर्ने हुन्छ। तपाईँलाई अनलाइनबाट फर्म भर्न समस्या भयो भने जुन कलेजमा तपाईँले एप्लिकेसन गर्ने हो त्यही कलेजमा जानुभयो भने पनि त्यहाँ कलेजमा हेल्प डेस्क हुन्छ। त्यो कलेजको हेल्प डेस्कमा बस्ने सर म्यामहरूले पनि फर्म भर्न हेल्प गरिदिनुहुन्छ है। हामीले पनि हाम्रो फेसबुक पेज, इन्स्टाग्राम, टिकटक, युट्युबतिर कसरी फर्म भर्ने भनेर भिडियो हालिदिन्छौँ, टेन्सन नलिनु होला। र तपाईँहरूले जान्दै जान्नु भएन भने हामीले पनि फर्म भर्न चाहिँ हेल्प गरिदिन्छौँ है। सो अनलाइन फर्म भर्नु हो, भर्ने हो। अनलाइन फर्म भर्दाखेरि चाहिँ मेन चाहिँ धेरैले मिस्टेक गर्नुहुन्छ। त्यो मिस्टेकले गर्दाखेरि तपाईँको राम्रो जिपिए आउँदा आउँदै पनि तपाईँले चाहिँ आफूले पढ्न चाहेको इन्ट्रेस्ट भएको विषय चाहिँ पढ्न पाउनु हुँदैन है। त्यसकारण अनलाइन फर्म भर्दाखेरि चाहिँ मिस्टेक नगर्नु होला। र फर्म भर्दाखेरि 13 गते, जेठको 13 गते लास्ट डेट छ भनेपछि तपाईँले जेठको 10 गतेभित्र नै फर्म भर्ने तपाईँले टार्गेट गर्नु होला। किनकि लास्ट आवरको 13 गते, 12 गते, 11 गते चाहिँ के हुन्छ भन्दा वेबसाइट चल्दिँदैन कि सबैजनाले त्यो लास्ट आवरमा ट्राई गर्नुहुन्छ। हाम्रो नेपालीको बानी नै त्यस्तै छ नि त, लास्टमा ट्राई गर्ने।
त्यही भएर चाहिँ ट्राफिक हाई भएको भएर फेरि वेबसाइट चाहिँ चल्दिँदैन, वेबसाइटले धोका दिन्छ र तपाईँ चाहिँ पढ्नबाट वञ्चित पनि हुन सक्नुहुन्छ। सो अहिले पेइङको खुलेको छ, फेरि अब स्कलरसिपको लागि पनि खुल्छ। फर्म भर्दाखेरि एउटा मात्रै कलेजमा एउटा मात्रै फ्याकल्टीको लागि तपाईँले फर्म भर्न पाउनुहुन्छ। दुईवटा कलेजमा दुईवटा फ्याकल्टीको लागि अथवा त्यही कलेजमा दुईवटा स्ट्रिमको लागि तपाईँले फर्म भर्न मिल्दैन। त्यस कारण तपाईँले के पढ्ने भन्ने कुरा चाहिँ डिसाइड गर्नुहोला। त्यसको लागि अहिले त अब च्याट जिपिटी छ, गुगल छ होइन, कुन कोर्सको स्कोप चाहिँ के छ, तपाईँलाई भित्रदेखि के पढ्न मन छ, नर्सिङ पढ्न मन छ कि इन्जिनियरिङ पढ्न मन छ कि होटेल म्यानेजमेन्ट पढ्न मन छ कि ल्याब फार्मेसी के पढ्न मन छ, त्यो इन्ट्रेस्ट भएको र आफ्नो जिपिए अनुसार है। जस्तो तपाईँको धेरै आएको छ जिपिए, जस्तो 4मा 4 आएको छ, 3.9 आएको छ, 3.8, 3.7 त्यस्तो जिपिए आएको छ र तपाईँलाई नर्सिङ पढ्न मन छ भने तपाईँले पाउने चान्स हाई हुन्छ। तर तपाईँलाई चाहिँ हेल्थ फ्याकल्टीतर्फ जानु छ तर हल्का कम जिपिए छ भने तपाईँले ल्याबतिर, फार्मेसीतर्फ, एचएतर्फ ट्राई गर्न पनि सक्नुहुन्छ है। त्यसरी हो चाहिँ फर्म भर्ने हो। स्कोप के छ नेपालमा, विश्वमा के छ, एब्रोडमा भनेर तपाईँले गुगलतिर सर्च गरेर आफ्नो सिनियरलाई सोधेर, आफूभन्दा ठुलो अभिभावकलाई सोधेर चाहिँ काउन्सिलिङ गरेर बल्ल चाहिँ तपाईँले फर्म भर्नुहोला भन्न चाहन्छु। अरू केही डाउटहरू भयो, केही जिज्ञासाहरू भयो भने कमेन्ट गर्नुहोला। र कुन प्रदेशमा कुन कलेजहरू छ, कुन कलेजमा कुन कुन फ्याकल्टीहरूमा पढाइ हुन्छ, कहाँ नर्सिङको पढाइ हुन्छ, कहाँ इन्जिनियरिङको पढाइ हुन्छ कुन कलेजमा भनेर हामीले हाम्रो वेबसाइट ज्ञानमार्गमा राखिदिएका छौँ नोटिससहितको। त्यसको लागि गुगलमा जानुहोस्, GYANMARK भनेर सर्च गर्नुहोस्। सर्च गरेर त्यहाँ चाहिँ ब्लग्स भन्ने सेक्सन छ, ब्लग्स भन्ने सेक्सनमा गएर हल्का स्लाइड गर्नुभयो भने त्यहाँ चाहिँ हामीले पिडिएफ नै राखिदिएका छौँ। त्यो पिडिएफमा सबै कुराहरू छ है, कलेजको डिटेलदेखि सबै छ। त्यो राम्रोसँग हेर्नु होला, अध्ययन गर्नु होला 2-3 पटक, अनि बल्ल तपाईँले चाहिँ कुन कोर्स पढ्ने भनेर डिसाइड गर्नु होला, कुन कलेज पढ्ने भनेर डिसाइड गर्नु होला। कलेज पढ्दाखेरि आफूलाई घर बाहेक पढ्ने कलेज पढ्दा हुन्छ। सबै कलेजहरू भनेको सिटिइभिटीमा त्यो एप्रुभ भइसकेपछि सबैमा राम्रो नै पढाइ हुन्छ। आफूले हो पढ्ने, आफूले मिहिनेत गर्ने हो। सकेसम्म घर बाहेक कलेज पढ्नुभयो भने तपाईँलाई सबै कुरामा चाहिँ सजिलो हुन्छ, फेसिलिटी हुन्छ। र सकेसम्म चाहिँ सरकारी कलेज पढेको पनि राम्रो हुन्छ है। सरकारी कलेजहरूमा फेसिलिटीहरू अलिक बढी हुन सक्छ।